भन्नुभयो नि म फोटो टाँस्नलाई मात्रै आएन, तर तपाईँको अहिले काउन्टडाउन सुरु हुँदा त करिबन 8 महिना मात्रै बाँकी छ।
होइन,
इन्द्र बाँनीयाजी आएर फोटो मात्रै टाँस्ने हो, केही पनि गर्न सक्दैन भन्ने मान्छेको जम्मा ठुलो छ क्या।
मेरो होइन, सुन्नु न, मेरो 8 महिना छ कि 8 दिन छ कि 80 दिन छ कि 80 महिना छ कि त्यो भन्ने तपाईँ को हो? के कहाँ लेखेको छ 8 महिना 8 दिन 80 दिन? तपाईँ को हो?
किन त्यो सहमति छैन भने नेकपा एमालेसँग सङ्घीय जुन चाहिँ केपी ओलीले छोड्दाखेरिको सहमति, तपाईँले चाहिँ बहादुर सिंहसँग चाहिँ भएको चाहिँ तपाईँको सत्ता साझेदारको सहमति छैन र भने।
त्यो सहमति होइन, बहादुर सिंह कसले सहमति गरेको कुरा मलाई थाहा छैन। यो प्रदेश संरचनाभित्र अहिले केन्द्रीय नेतृत्वले गरेको सहमति मैले भने नि, शेरबहादुर देउवा र चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली एमालेको नेता होइन र काङ्ग्रेसको नेता सभापति दुईजनाले सहमति गरेर इन्द्रबहादुर बाँनीयाले अबको मितिले होइन 3 महिनाभित्र छोड्ने भने नि म 3 महिनाको 3 दिन अगाडि छोडिदिन्छु।
सभापति
यो सहमति राजनीतिक सहमति हो, कुरो हुँदैन। नेतृत्वले गरेको सहमतिको कुरा हुन्छ कि यहाँ गरेको सहमति त कसले कहाँ गर्यो मलाई के थाहा, मैले गरेको सहमति त कार्यान्वयन भएन हिजो। अब म 10वटासँग सहमति गरेर हिँड्ने मान्छे पनि होइन अब, किनभने हिजो नेताले भनेर गरेको हो होइन। अब अहिले अब चाहिँ के छ भने आफ्नो आन्तरिक पार्टीभित्र गरेको सहमति त कतिको समस्या भयो। त्यस कारणले मैले दलीय व्यवस्थामा मेरो नेता भनेको म प्रदेश सभापति र मेरो चाहिँ के छ भने केन्द्रीय सभापति र केन्द्रीय कार्य समिति केन्द्रीय नेतृत्वले नीतिगत रूपमा गरेको फरक पार्टीसँग गरेको सहमतिको आधारमा मेरो चाहिँ कहिलेसम्म काम गर्ने भन्ने कुरा त्यो चाहिँ केन्द्रीय नेतृत्वले गरेको निर्णय नै अन्तिम निर्णय हो।
त्यो जति
तपाईँको अहिले मैले यहाँ कुरा गरेको, मैले अर्कोसँग चाहिँ बोलेको कुरा, मैले चाहिँ यहाँ क्याबिनेटले गरेको निर्णय चाहिँ जनताको लागि मूल कुरा हो कि सङ्घीय संरचनामा यहाँ पनि काम सुरु गर्दैछ।
होइन, मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने भने 13वटा जिल्लाका यत्र चाहिँ निर्वाचन क्षेत्रमा अरू खोइ त योजना भने कि यो दुईवटा योजना तपाईँको निर्वाचन क्षेत्र भयो क्या मुख्यमन्त्री यो।
अब सुन्नु सुन्नु सुन्नु, तपाईँलाई दुईवटा होइन तिनवटा गर्दैछु, तिनवटा गाउँपालिका, मनहरीमा एउटा, राक्सीराङमा एउटा, कैलाशमा पनि आज हस्तान्तरण गरेर कैलाशमा नै अर्को एउटा चेपाङकै घर, बिचरा बुढाबुढी मात्रै, छोराछोरी कोही छैन, एकदम बेसहारा, त्यो तिनवटा घर बनाउँदैछु। अर्को कुरा तपाईँको मैले अब चाहिँ राजनीतिक सहमति गर्न सकेँ भने मैले चाहिँ के छ भने एउटा चाहिँ मेरो कुरा हो, आज तपाईँको टिभीमा पहिलोचोटि भन्दैछु, मैले चाहिँ अब राजनीतिक सहमति बनाएर जान सकेँ भने एउटा चाहिँ तपाईँको गरिबमुखी हामी काम गर्ने होइन, गरिबमुखी काम गर्नलाई बागमती प्रदेशको भित्र चाहिँ तपाईँको चाहिँ जति पनि विपन्न गरिब छन्, त्यो जसले घर बनाउन सक्ने हैसियत छैन, ज्याला बोनी गरेर जीवन चार्नलाई सङ्घर्ष गरिरहेछन्, त्यस्तो मान्छेलाई सरकार भनेको मेरो अभिभावक हो होइन भन्ने बनाउनको लागि म 1000 गरिबको घर बनाउन तयार छु।
यो पालि बजेटकै कारण योभन्दा अगाडिको सरकार चाहिँ विस्थापित भयो भन्छन् होइन, अनि त्यो बजेटमा यहाँले चलाउन सक्ने कतिको लिमिटेसनहरू छन्?
अब एउटा कुरा यस्तो हेर्नुहोस्, राजनीतिक सहमति भनेको संसद भनेको त सर्वोच्च निकाय हो नि त होइन।